एकीकृत माओवादी अध्यक्ष प्रचण्डले विभिन्न दलहरूबाट एकीकृत नेकपा माओवादीमा प्रवेशको लहरले नयाँ राष्ट्रिय एकीकरण भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा आज आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादीमा प्रवेशको लहरका कारण नयाँ राष्ट्रिय एकताको सन्देश मिलेको बताउनु भएको हो। प्रचण्डले तराईदेखि हिमालसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका व्यक्तित्वहरू एकीकृत माओवादीमा प्रवेश गर्न थालेकाले जनताले भरपर्दो अभिभावक पार्टी पाएको धारणा राख्नुभयो।
सांसदहरू पनि प्रवेश गर्ने क्रमको तयारी चलिराखेको छ र मलाई लाग्छ केही समयभित्रै एउटा फेरि निर्णय हुन्छ र ठुलै धक्का सहित एकीकरण र ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्छ। यो प्रक्रिया निरन्तर अगाडि बढ्छ र जबसम्म शक्तिशाली कम्युनिस्ट केन्द्र बन्ने, यो राष्ट्रको बलियो नेतृत्व सरकार निर्माण हुने र राष्ट्र निर्माणको अभियानमा जाने सबै क्षेत्र, वर्ग, जाति, लिङ्ग सबैको एउटा एकीकरण, एउटा नयाँ राष्ट्रिय एकीकरण। मैले त अहिले यो कम्युनिस्ट पार्टीमा एकीकरण भन्दा पनि मैले कस्तो महसुस गर्छु कहिलेकाहीँ भने एउटा नयाँ राष्ट्रिय एकीकरण हुँदैछ। मधेस, पहाड, हिमाल, सबै जात, जाति, भाषा, क्षेत्र सबैको एकीकरण हुँदै गएको छ।
प्रचण्डले राष्ट्रको जिम्मेवारी एकीकृत माओवादीको काँधमा आएको समेत बताउनुभयो। एकीकृत माओवादीको सपना शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नु रहेको भन्दै उहाँले सबै परिवर्तनगामी शक्तिहरू अझै एक हुनुपर्ने धारणा राख्नुभयो। पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले गुल्मी जिल्लाका पुराना कम्युनिस्ट नेता पूर्णबहादुर राणा सहितका दर्जनौं नेता तथा कार्यकर्ता एकीकृत माओवादीमा प्रवेश गरेका थिए। त्यसैगरी कञ्चनपुर जिल्लाका शिवसेना नेपालमा आबद्ध नेता तथा कार्यकर्ताहरू पनि माओवादीमा प्रवेश गरेका थिए। नवप्रवेशीहरूले माओवादीले मात्र परिवर्तनको एजेन्डालाई आत्मसात गरेकाले मुलुक परिवर्तनमा सघाउ पुर्याउन आफूहरू एकीकृत माओवादीमा एकताबद्ध भएको बताएका थिए।